यो नेपालकै सबैभन्दा असभ्य मानिस बस्ने ठाउँ डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 6 भन्दा पनि हुन्छ। अनि नेपालकै सबैभन्दा फोहोरी वडा अध्यक्ष वडा कार्यालय डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 6। म किन भन्दैछु भने हेर्नुहोस् गाइज, त्यो डुङ्गेलको मन्दिर त्यहाँ छ है। अनि यतापट्टि हेर्नुहोस्, यहाँ फोहोर यस्तो छ, जलाउने काम भइरहेछ। खोला हेरौँ यहाँ, ल, what is this nonsense? यतापट्टि ल खोलाको ताल हेरौँ, यति सानो खोला छ। ल हेर, यो हस्पिटलको यो सलाइन पानी पनि यहीँ फाल्या छ। यतापट्टि गयो भने हामीले देख्छौँ यता अर्को फोहोर जलाइया छ। हाम्रो घर पनि यहीँ छ, हाम्रै घरकाले पनि फालेको हुनसक्छ यो सब है। यो तरिका होइन। ल हेर यहाँ मेन्सुरेसन प्याडदेखि लिएर सब थोक खोलामा छ। यति फोहोरी बनाएर राखेका छन् अनि मान्छे नुहाउने यहीँ। हामी नुहाउने भनेर आएका थियौँ यहाँ, कसैको ध्यान छैन यसमा। ल हेर्नुहोस्, यहाँ एउटा सानो घर बनाएको थियौँ हामीले नुहाउने भनेर। तर यहाँ के के छ, यहाँ सब थोक खायो, पुकार, बदामका खोस्टा। ल हेरौँ यहाँ यो ताल, त्यहाँ तल त झन् ध्वस्तै छ, ध्वस्तै। ल यहाँ यो ल हेरौँ यस्तो, यहाँ त बियरका बोतलदेखि सब थोक छ है। यो वडाको मान्छे कहाँ मर्या छन्? यिनीहरूले एउटा डम्पिङ साइट बनाउन किन सकिरहेको छैन?
अनि फोहोर मैला व्यवस्थापन कसरी गर्नु?
फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर वडाले किन गृह कार्य गर्दैन? यहाँको प्रहरी चौकीसँग समन्वय गरेर यहाँका ठुलाबडा ठालुहरूसँग समन्वय किन गरिँदैन? के अब सधैँभरि यस्तै हो त? बजेट कहाँ जान्छ?
दोस्रो बागमती भन्नु न।
दोस्रो बागमती पनि भन्दिनँ म त, यो त बागमतीलाई टप हानिदिइसक्यो यसले। यो त बिजोग छ क्या, बिजोग छ।
बिजोग।
पपुलेसन भन्ने पनि यो डुङ्गेश्वरको वडा नम्बर 6 मा बढीमा बढी कतिजना, 700-800,
बजारमा भन्नु न।
बजारमा 700-800 जना पनि मान्छे छैन। तर बिजोग यस्तो छ, सबका घर एक तले, दुई तले, तिन तले। असभ्य अशिक्षित भनौँ भने सबै पढे लेखेका छन् है। यसमा कदम कसले चाल्ने हो, चाल्नु पर्यो, होइन भने काठमाडौँमा गएर कसले कुन दिन मुद्दा हाल्छ। जथाभावी फोहोर मैला गर्यो, फोहोरहरू जलाए, प्लास्टिक जलाउन पाइँदैन अहिले, तर यहाँ सब काम भइरहेछ। वडा अध्यक्षज्यू ध्यान जाओस्।